नेपाल सञ्जालको स्वस्थ बच्चा, सुरक्षित मातृत्व, यौन रोग, स्त्री रोग, गर्भ सम्बन्धी जानकारी, स्वास्थ्य जानकारी र अन्य रोग सम्बन्धी जानकारीको लागि अनि यो अर्को एउटा नयाँ र एकदमै महत्त्वपूर्ण भिडियोमा तपाईलाई हार्दिक स्वागत छ। आजको भिडियोमा मैले महिनावारी भएको कति दिनपछि शारीरिक सम्पर्क राख्दा गर्भ रहँदैन, कति दिनमा शारीरिक सम्पर्क राख्दा सुरक्षित हुन्छ र कुन कुन दिनमा शारीरिक सम्पर्क राख्दा असुरक्षित हुन्छ भन्ने विषयमा चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर पूर्ण रूपमा जानकारी लिनुहोला। नमस्कार, म पार्वता अर्याल। यो च्यानलबाट मैले यस्तै खालका फरक फरक भिडियो सामग्रीहरू प्रस्तुत गर्दै आइरहेकी छु। यदि हाम्रो जानकारीहरू मन पराउनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। स्वास्थ्य सम्बन्धी केही समस्या भए भिडियोलाई लाइक गरी कमेन्ट बक्समा आफ्ना समस्याहरू राख्नुहोला। म तपाईँका समस्याको समाधान गर्ने प्रयास गर्नेछु। आउनुहोस्, अब लागौँ आजको विषयवस्तुतर्फ। महिला महिनावारी हुनुअघि वा भएपछि केही निश्चित दिनमा शारीरिक सम्पर्क गर्नाले गर्भ रहँदैन। कुनै पनि महिलाको महिनावारी चक्र नियमित रूपमा चलिरहेको छ भने कुन दिन गर्भ रहन्छ र कुन दिन गर्भ रहँदैन भनेर सजिलै अनुमान गर्न सकिन्छ। सबैभन्दा छोटो महिनावारीबाट 18 दिन घटाउँदा गर्भवती हुन सक्ने पहिलो दिन थाहा हुन्छ भने सबैभन्दा लामो महिनावारी भएको दिनबाट 11 दिन घटाउँदा गर्भवती हुन सक्ने अन्तिम दिन पत्ता लाग्छ। जस्तै कुनै पनि महिलाको महिनावारी चाँडोमा 25 दिनको र ढिलोमा 32 दिन हुने गरेको छ भने 25मा 18 घटाउँदा 7 हुन्छ र 32मा 11 घटाउँदा 21 हुन्छ। अर्थात् सातौँ दिनदेखि 21 दिनसम्म सम्पर्क राख्दा गर्भ रहन सक्छ।
महिनावारी चक्र नियमित भएकी महिलाको डिम्ब बन्ने प्रक्रिया महिनावारी भएको 14 दिन अघि हुन्छ, अर्थात् 2 हप्ता अघि हुन्छ। सो समयको आसपासमा सम्पर्क भएमा गर्भ रहने सम्भावना उच्च हुन्छ। महिला महिनावारी भएको पहिलो 7 दिनलाई सुरक्षित मानिन्छ, तर यो समयमा महिला शारीरिक र मानसिक रूपमा तयार भए मात्र सम्पर्क राख्नुपर्छ। 28 दिनको नियमित महिनावारी चक्र भएकी महिलाको महिनावारी भएको 8, 9 र 10 दिनमा सम्पर्क राख्दा गर्भ रहने सम्भावना 40 देखि 60% हुन्छ। 28 दिनको नियमित महिनावारी चक्र भएको महिला महिनावारी भएको 8, 9 र 10 दिनमा सम्पर्क राख्दा गर्भ रहने सम्भावना 40 देखि 60% हुन्छ। धेरैजसो महिलाहरूमा 28-28 दिनमा महिनावारी चक्र हुने गर्छ। 28 दिनको नियमित महिनावारी चक्र भएकी महिलामा 11 देखि 16 दिनसम्म सम्पर्क राख्दा गर्भ रहने सम्भावना 80% हुन्छ। त्यस्तै 28 दिनको नियमित चक्र भएकी महिलाले 17 देखि 19 दिनसम्म सम्पर्क राख्दा गर्भ रहने सम्भावना करिब 40 देखि 60% सम्म हुन्छ। 28 दिनको महिनावारी चक्र भएकी महिलाले महिनावारी भएको 20 दिनदेखि र अर्को महिनावारी भएको दिनसम्म सम्पर्क राख्दा गर्भ रहने सम्भावना एकदमै न्यून हुन्छ। यो समयलाई सुरक्षित समय पनि मानिन्छ। सुरक्षित समयमा पनि गर्भ बस्ने सम्भावना करिब 0 देखि 5% सम्म हुने भएकाले सुरक्षित परिवार नियोजनका साधनहरू प्रयोगमा ल्याउनु राम्रो हुन्छ। आजको भिडियोमा मैले महिनावारी भएको कति दिनपछि शारीरिक सम्पर्क गर्दा गर्भ रहँदैन, कति दिनमा शारीरिक सम्पर्क राख्दा सुरक्षित हुन्छ र कुन कुन दिन शारीरिक सम्पर्क राख्दा असुरक्षित हुन्छ भन्ने विषयमा महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गरेँ। यो भिडियोबाट तपाईहरूलाई केही हदसम्म सहज पक्कै पनि भयो होला। यदि तपाईँले यो भिडियोबाट केही कुरा बुझ्नु भएन अर्थात् तपाईँमा पनि स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या छन् भने तपाईँका समस्या कमेन्ट बक्समा राख्नुहोला। म तपाईँका समस्याको समाधान गर्ने प्रयास गर्नेछु। तपाईहरूले अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र अन्य महिलाहरूमाझ यो भिडियो पुर्याउनका लागि सक्दो सेयर पनि गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अर्को भिडियोमा भेटौँला। भिडियो पुरा हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।